कुनै दिन रुकुम रोल्पाका जंगलमा बोम बारुद र बन्दुकसँग देखिने विप्लव आजभोलि भने कुटो कोदालो र हाते ट्र्याक्टरसँग भेटिन्छन्। उनी कहिले लाठी लिएर भेडा चराउँदै गरेका भेटिन्छन् भने कहिले धान काट्दै र लसुनबारी गोड्दै गरेका भेटिन्छन्। उनी अहिले आफ्नो जीवनको नयाँ अध्याय लेखिरहेका छन्। सानैदेखि कम्युनिस्ट राजनीतिमा सक्रिय विप्लवले हिजो सशस्त्र संघर्ष मार्फत समाज र सत्ता बदल्ने सपना देखेका थिए। तर आज उनले हतियार बिसाएर श्रम र उत्पादनको बाटो रोजेका छन्। उनी भन्छन्, श्रम नगर्ने मान्छे कम्युनिस्ट हुनै सक्दैन। यही सिद्धान्तलाई व्यवहारमा उतार्दै उनले बाँझो जमिनलाई हरियाली बनाउने र आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने अभियान सुरु गरेका छन्। हालै उनले उद्योगपति विनोद चौधरीलाई समेत आलु बेचेर आफ्नो उत्पादनको बजार विस्तार गरेका छन्। सशस्त्र संघर्षदेखि शान्तिपूर्ण बाटोसम्म विप्लवको राजनीतिक यात्रा कहिल्यै सहज थिएन। 10 वर्षसम्म चलेको माओवादी सशस्त्र संघर्षमा उनी रुकुम रोल्पा क्षेत्रका कमान्डर र भेरी कर्णालीका इन्चार्ज थिए। कालीकोट, दाङ, म्याग्दी, रोल्पा र रुकुमका आक्रमणमा उनले नेतृत्व गरेका थिए। 2063को शान्ति प्रक्रियापछि माओवादीको स्थायी कमिटी सदस्य बनेका उनले उत्पादन र श्रमको अवधारणा अघि सारेका थिए। तर यो विचार कार्यान्वयन हुन सकेन। 2069को हेटौडा महाधिवेशनमा उत्पादन ब्रिगेडको प्रस्ताव आए पनि कागजमै सीमित रह्यो। माओवादी नेतृत्वसँग असहमति भएपछि 2071मा उनले नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरे। उनी फेरि छोटो समय सशस्त्र संघर्षको प्रयासमा गए। तर 2077 साल फागुन 21मा सरकारसँग 3 बुँदे सहमति गरेर उनी शान्तिपूर्ण राजनीतिको बाटोमा आए। यो परिवर्तन उनको जीवनको नयाँ मोड बन्यो, जसले उनलाई बन्दुकबाट कुटो कोदालोसम्म ल्यायो। आज उनी बाँझो जमिनमा हरियालीको सपना देख्दैछन्। विप्लवले अर्घखाँचीको मान्द्रेमा बाँझो जमिनलाई खेतीयोग्य बनाउँदैछन्। नेकपाको स्वामित्वमा रहेको करिब 5 बिघा जमिन जो वर्षौंदेखि जंगलमा परिणत भएको थियो, त्यही ठाउँ अब फलफूल र तरकारी बगैँचामा बदलिँदैछ। फरुवा र हँसिया बोकेर झाडी हटाउँदै हाते ट्र्याक्टरले खोरिया फाड्दै विप्लव र उनको टोलीले आँप, लिची, सुन्तला, कागती र अकबरे खुर्सानीको व्यावसायिक खेती थालेका छन्। 1 बिघामा अकबरे खुर्सानी र अर्को आलु खेतीले व्यावसायिक उत्पादनको आधार तयार पारेका छन्। यो केवल खेतीपाती मात्र होइन, आत्मनिर्भर अर्थतन्त्रको सपना हो। विप्लवको नेतृत्वमा नेकपाले एक संगठन एक उत्पादन र एक जिल्ला एक उत्पादन नीति अघि सारेको छ। यो अभियान अन्तर्गत देशभर खेती र पशुपालनको काम तीव्र गतिमा भइरहेको छ। उत्पादन कम्युन अभियान मान्द्रेमा मात्र सीमित छैन, यो बिस्तारै देशव्यापी हुँदैछ। विप्लवकै नेतृत्वमा जुम्लाको हिमा गाउँपालिकामा 300 रोपनीमा स्याउ खेती छ। कालीकोटको फोहीमा 400 रोपनी स्याउ र रूप्सामा 150 भेडा पालन छ। मोरङमा दैनिक 60 लिटर दुध उत्पादन गर्न 11 गाईको फर्म छ। कपिलवस्तुमा 200 छाडा गाई पालन, सुनसरी र झापामा धान खेतीको तयारी र इलाममा चिया खेती र ब्रान्डिङको योजना अघि बढिरहेको छ। गत वर्ष 150 बिघा धान खेतीबाट 1700 क्विन्टल धान र 200 टन आलु उत्पादन भएको थियो। यी उत्पादन ब्रान्डिङ गरेर बजारमा बिक्री भइरहेका छन्। काठमाडौँको बुढा नीलकण्ठमा विप्लवले सी व्यापार केन्द्र बनाएका छन्, जसमार्फत यी उत्पादन बजारमा पुग्छन्। यो केन्द्रले विप्लवको उत्पादनलाई देशव्यापी बनाउने सपनालाई साकार पार्दैछ। उनले श्रम संस्कृतिको नयाँ आधार तयार गर्दैछन्। विप्लव र उनको पार्टीले चन्दा संस्कृतिलाई विस्थापित गरेर श्रम र उत्पादनलाई आधार बनाएका छन्। उत्पादन कम्युनमा काम गर्ने सदस्यलाई दैनिक 500 देखि 700 रुपियाँ ज्याला दिइन्छ। निजी र सामूहिक खेती दुवैलाई प्रोत्साहन गरिएको छ, जहाँ निजी उत्पादनको 40% व्यक्तिको र 60% पार्टीको कोषमा जान्छ। विप्लवको नेतृत्वमा भएको उत्पादन भने पूर्ण रूपमा पार्टीको हुन्छ। यो अभियानले सामाजिक प्रभाव पनि पारिरहेको छ। कपिलवस्तुमा छाडा गाईको संरक्षण र मल उत्पादनले स्थानीय समुदायलाई फाइदा पुगेको छ। विप्लवको यो प्रयासले कम्युनिस्ट आन्दोलनमा नयाँ धार थपिएको छ, जहाँ हतियार होइन श्रम र उत्पादनले समाज परिवर्तनको आधार तयार पार्दछ। विप्लव नेपाली समाजमा क्रान्तिको नयाँ स्वरूप कोर्दैछन्। हिजो बन्दुक बोकेर समाज बदल्ने सपना देखेका विप्लव आज कुटो कोदालो बोकेर बाँझो जमिनमा हरियाली रोप्दैछन्। उनको नेतृत्वमा नेकपाले उत्पादन कम्युन मार्फत कृषि, पशुपालन र बजार व्यवस्थापनमा नयाँ प्रयोग थालेको छ। यो केवल खेतीपाती होइन, आत्मनिर्भर अर्थतन्त्र र समाजवादको आधारशिला निर्माणको अभियान हो। हालै विनोद चौधरीलाई आलु बेच्नुले उनको उत्पादनको व्यावसायिक सम्भावनालाई झल्काएको छ। क्रान्तिकारी योद्धाबाट आत्मनिर्भरको अगुवा बनेका विप्लवले नेपाल कम्युनिस्ट आन्दोलनमा नयाँ अध्याय थपिरहेका छन्। उनको यो यात्राले श्रम र उत्पादन मार्फत समाज परिवर्तन सम्भव छ भन्ने सन्देश दिएको छ। अब धेरैलाई लाग्ला कि किन हिजैबाट नगरेर अहिले यस्तो नाटक गरेको, तर त्यसो होइन। उनलाई लाग्यो होला त्यो समयको आवश्यकता त्यही थियो। मान्छे आफ्नो विवेक, सिद्धान्त र दर्शनले आफ्नो यात्रा निर्धारण गर्छन्। विश्वमा थुप्रै उदाहरणहरू छन् जो व्यक्तिहरू गुरिल्ला आन्दोलनदेखि ठूला ठूला सशस्त्र संघर्ष गरेर पछि सादगी जीवन बिताएका छन्। विप्लवले पनि जीवनमा सकारात्मक परिवर्तन सम्भव छ भन्ने कुरालाई आफ्नो कामबाट प्रमाणित गरून्। यो यात्रा निरन्तर चलिरहोस्। नेपाल परिवर्तन गर्नु छ भने एकमात्र आधार भनेको श्रम संस्कृतिको विकास र कृषिमा आत्मनिर्भरता हो। सकारात्मक कामको लागि सबैले साथ दिउँ। धेरै।